नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर द्वारिकानाथ ढुङ्गेल। उहाँ पूर्व प्रशासक हुनुहुन्छ, एउटा लेखक। आज म उहाँसँग उहाँको यो पछिल्लो निस्केको पुस्तक निजामती प्रशासनमा कोत पर्व, यही वरिपरि केन्द्रित रहेर स्थायी सरकार भनिन्छ नि, प्रशासन अर्थात् राजनीतिक मानिसहरू आउँछन् जान्छन्, तर सबल हुनुपर्छ स्थायी सरकार र वेग नचल्ने अर्थात् राज्य सञ्चालनको मूल खम्बा हो, आधार हो पनि भन्छन् प्रशासनलाई। त्यो कस्तो हुनुपर्छ, नेपालको इतिहासले के देखाएको छ, वर्तमानमा कस्तो छ, कुन कुन बेला सालाखाला कस्ता कस्ता घटना घटे, यही वरिपरि केन्द्रित रहेर म आज उहाँसँग संवाद गर्ने मेरो प्रयत्न रहनेछ। किनभने अनुभवले पनि उहाँ खारिएको व्यक्ति हुनुहुन्छ, एउटा लेखक पनि हो। उहाँका धेरै पुस्तकहरू सार्वजनिक अर्थात् प्रकाशित भइसकेका छन्। त्यसमध्येमा उहाँ विभिन्न जिल्लाको प्रमुख जिल्ला अधिकारी अर्थात् सिडिओ भन्छ, त्यो भएर पनि भूमिका निर्वाह गर्नुभयो। देशको बारेमा, जनको अवस्थाका बारेमा पनि उहाँ जानकार हुनुहुन्छ र उहाँको जिल्ला प्रशासन मेरो भोगाई भन्ने पुस्तक पनि विगतमा प्रकाशनमा आएको थियो। त्यसै गरी चक्रव्यूहमा जलस्रोत, नेपाल जलस्रोतको धनी देश भनेर भनिन्छ, तर हामी जलको उपयोग गर्ने सवालमा सङ्कटबाट गुज्रिरहेका छौँ। किनभने बिजुलीको उत्पादन एकदम, विद्युतको उत्पादन न्यून छ, अझै पनि हामी भारतबाट खरिद गर्छौँ बिजुली। त्यसै गरी पानी, स्वच्छ पानीको पनि हामी कति उपभोग गरिरहेका होला भन्दाखेरि बडा अप्ठ्यारो अवस्थामा छ, किनभने धेरै समस्याग्रस्त अवस्था छ। त आज म उहाँसँग यही वरिपरि केन्द्रित रहेर संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब, स्वागत छ डाक्टर साहब।
धन्यवाद, धन्यवाद जीवरामजी, धन्यवाद।
अब कहाँबाट म प्रवेश गरेँ भने तपाईँको यो पुस्तक, ताजा पुस्तक है, म आफै पनि तपाईँको त्यो लोकार्पण समारोहमा गएको थिएँ, त्यो खालको ग्रान्ड प्रेजेन्स देखेर म आफै आश्चर्यचकित भएँ।
ठिक छ,
अहिले पुस्तकको लोकार्पणमा यो तहमा मानिस आउँदा रहेछन् भन्दा म गजब लाग्यो, मलाई खुसी यस मानेमा लाग्यो, तपाईँको त्यो एउटा क्रेडिबिलिटी छ समाजमा भन्ने अर्थ लगाएँ मैले। निजामती प्रशासनमा कोत पर्व भन्नुभएको छ तपाईँले है पुस्तकको शीर्षक। अब कोत पर्व जङ्गबहादुरले घटाएको त्यो एउटा संहारकारी घटना थियो, अर्थात् त्यो हत्या थियो। तपाईँले प्रशासनमा पनि कोत पर्व भनेर लेख्नु भएछ, यो भन्न खोजेको के बताउनुहोस् त, किनभने यो ज्यान मारेको घटनासँग जङ्गबहादुरले 30 भन्दा 3 दर्जनभन्दा बढी मानिस मार्यो भन्छन्। अब यो तपाईँ फेरि यहाँ कोत पर्व, निजामती प्रशासनमा कोत पर्व भन्नुभएको छ, यो अलिक प्रस्ट्याइदिनुहोस् त
धन्यवाद जीवरामजी। पहिले त मलाई अनुमति दिनुहुन्छ भने तपाईँ लोकार्पणमा आउनुभयो र तपाईँले त्यहाँ जुन किसिमको क्राउड देख्नुभयो त्यसप्रति तपाईँले जुन शब्द प्रयोग गर्नुभयो त्यसको लागि तपाईँलाई धन्यवाद।
कृपया।
र त्यहाँ आउनुहुने सम्पूर्ण महानुभाव अग्रज तथा अरू मित्रहरूलाई म चाहिँ नि सम्झन चाहन्छु, उहाँहरूप्रति म कृतज्ञता ज्ञापन गर्न चाहन्छु, पहिलो कुरा। दोस्रो, यो किताबको शीर्षक निजामती सेवा प्रशासनमा कोत पर्व किन राखियो भन्ने कुरामा तपाईँले जङ्गबहादुरको नाउँ लिनुभयो। निश्चित रूपमा जङ्गबहादुरको कोतमा जुन जङ्गबहादुरको त्यस बखतको कोतमा जुन हत्या भयो र त्यसले त्यस बेलाका भारदारहरू लगायत, भारदार र मलाई लाग्छ त्यो बेलाका मुक्तियार पनि पर्छन् जस्तो लाग्छ है मलाई, त्यो म अहिले यकिन सम्झन्न, तर महत्त्वपूर्ण व्यक्तिहरूको हत्यापछि मुलुकमा जङ्गबहादुरको उदय भएको हो। उनी नै हुन् जसले नेपालमा राणाशाहीको सुरुवात गरे, राणा शासनको सुरुवात गरे र त्यो शासन व्यवस्थामा राजा खोपीका देउता भए भने श्रीतिन महाराज, पछि त श्रीतिन महाराज, कास्की र लमजुङका श्रीतिन महाराज भएका थिए जङ्गबहादुर, र उनका सन्तानले 100 4 वर्षसम्म शासन, एक छत्र शासन चलाए।
4
जुन शासन व्यवस्थामा सम्पूर्ण अधिकार प्रयोग चाहिँ नै श्री 3 महाराज र प्राइम मिनिस्टरले गरे र त्यो बेला उनलाई दिएको जुन अख्तियारी छ त्यो अख्तियारीको अङ्ग्रेजीमा जुन उल्था गरेर त्यो बेलाका रेसिडेन्सले आफ्नो सरकारलाई पठाएको जुन विवरण छ र त्यो विवरणको मैले यसमा समावेश गरेको छु। त्यो विवरण मैले स्वर्गीय डाक्टर कृष्णकान्त अधिकारी, उनको किताब छ जङ्गबहादुरमाथिको आधिकारिक किताब, उनले PhD पनि त्यसैमा गरेको हो।
कृष्णकान्त अधिकारी,
डाक्टर कृष्णकान्त अधिकारी, उनको देहावसान भइसक्यो, इतिहास विभागमा थिए प्राध्यापक, उनको अध्ययन नै जङ्गबहादुर थियो। खुबै प्रशस्त सामग्री सङ्कलन गरेर लेखेको किताब छ। त्यो किताबबाट मैले साभार गरेको हुँ र म सम्झन चाहन्छु, हामीभन्दा अलिकति अग्रज थिए, सँगै थियौँ हामी भारतमा पढ्न बस्दाखेरि। त्यसले देखाउँछ कि सम्पूर्ण राज्य शक्ति र जङ्गबहादुरलाई को राज्य शक्ति प्रयोग गर्दाखेरि कसैले नमानेको खण्डमा प्राणदण्डसम्म दिनसम्म अधिकार र उपाधि दिने र भोट तथा भारत बेलायतीहरूसँग सम्पर्क जुन सम्बन्ध कायम गर्ने कुराहरू पनि सबै तिमीलाई अधिकार छ भन्नेसम्मको थियो। अब यो त्यो परिवेशले हामी 104 अधिकार सम्पूर्ण जङ्ग राजा खोपीका देउता भएर बसेका हुन्।
मतलब पूर्ण नियन्त्रण र नेतृत्व जङ्गबहादुरको सम्पूर्ण रूपले।
अब यो त्यसरी एक छत्र शासन चल्यो भनेपछि त्यो त कोत पर्वबाट हिंसाबाट आएको नभयो त्यो शासन व्यवस्था। र 2007 साल फागुन 7 गते राजा त्रिभुवनको जुन भाषण भयो त्यो भाषणले त्यो शासन व्यवस्था सिद्धिएर मुलुकमा नयाँ व्यवस्था आयो। अब रह्यो तपाईँले मलाई सोध्नुभयो निजामती प्रशासनमा कोत पर्व के रिलेसन छ भन्ने, यसलाई धेरैले मलाई यो प्रश्न गर्नुभयो र 2007 सालमा परिवर्तन मैले त्यसैले कोत पर्वसँग जोड्नको लागि नै यो अहिले जोड्न प्रशासनमा जोड्नको लागि नै मैले यसमा के गरेँ भने यो किताबमा मैले राणाकालको प्रशासनलाई त्यो छोइन र राणाकालको प्रशासनको बारेमा धेरै किताबहरू निस्किएका छन्।
योसँग के रिलेसन, सम्बन्ध,
उदाहरणको लागि भन्ने हो भने हेमनारायण अग्रवालको किताब छ, त्यस्तै गरी डाक्टर तुलसीराम वैद्य, त्रिरत्न मानन्धरको छ, अर्को धेरैको किताबहरू छ। र त्यसैले त्यसमा नगइकन तर केही नयाँ तथ्यहरू फेला परे राणाकालीन, त्यसलाई मैले जोडेर त्यो कोत पर्वको बेला भएको लालमोहर मैले लाल पन्जै खोजेको हो यो किताबमा। जङ्गबहादुरलाई भएको पछि जुन लाल पन्जा थियो त्यो मैले पाउन सकिनँ र उनलाई अधिकार दिएको पनि अङ्ग्रेजीको मात्रै पाएँ। पछि उसको राममणि आदिको किताबमा मैले उसको चन्द्र शमशेरलाई दिएको त्यो त्यही नै खालको रहेछ र त्यसरी जुन उनीहरूले लाल यो अख्तियारी दिएको हो त्यो अख्तियारी मात्रै होइन, दुई जनतालाई पनि जानकारी दिने चलन रहेछ त्यो बेला। प्रधानमन्त्रीलाई, प्रत्येक प्रधानमन्त्रीलाई लाल पन्जा हुने, लाल मोहर हुने र त्यसपछि अरूलाई पनि ल मान्नु है भनेर हुँदो रहेछ। त्यहाँबाट मैले लिएर जोडेर यसमा त्यो रामणिजीको किताबबाट लिएर त्यहाँ त्यो सामग्री राखेर अनि अघि बढेको हुँ त्यो कोत पर्व जोड्नलाई। अब रह्यो कोत पर्व के भयो भने हो त्यसै त्यो बिम्बको रूपमा मैले प्रयोग गरेको हो।
मतलब शीर्षक किन रह्यो?
बिम्बको रूपमा कसरी प्रयोग गरेँ भने त्यो हत्या हिंसाबाट सुरु भयो तर त्यसले 104 वर्षसम्मको एक प्रकारले स्थायित्व दियो। प्रत्येक वर्ष पजनी हुन्थ्यो, त्यो बेग्लै कुरा हो। र पछि अब हाम्रो देशमा त 7 सालदेखि प्रजातन्त्र आयो। प्रजातन्त्र आइसकेपछि पनि कर्मचारीहरूलाई यो पहिले निरन्तरताको दृष्टिकोणले भयो। प्रजातन्त्र आइसकेपछि प्रत्येक सरकारले कुनै न कुनै रूपमा कर्मचारी चलाउँदै गए के यो 7 सालदेखि नै देखिन्छ।
7 सालदेखि नै
तपाईँले त्यो उसको ग्रीष्मबहादुर देवकोटाको राजनीतिक दर्पणको पहिलो भाग पढ्नुभयो भने त कस्तो स्थितिसम्म उसले गरेको छ भने अन्यथा नलिदिनु होला कुनै पार्टी का कुनै पार्टी, जुन पार्टीको म नाउँ लिइरहेको छु उहाँहरूले अन्यथा नलिनु होला, ऐतिहासिक रूपमा तथ्यगत रूपमा मैले स्रोत कोट गर्दाखेरि त्यो प्रत्येक सरकारले कर्मचारी चलाछ, जो आए पनि कर्मचारी चलाछ, अनि त्यसपछि आएर काङ्ग्रेसीकरण गर्यो भनेर लामै वर्णन छ त्यो किताब। अब त्यो चलाउँदै गएपछि 13 सालमा आइपुग्छ मुलुकको प्रशासन, त्यस एकछिनमा जाउँला। अनि त्यसपछि गएर
भनेपछि प्रशासक उनीहरूले खोजेनन्, लाए हराएको कारिन्दा मात्रै खोजे, स्थायी आफ्नो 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 कारिन्दा खोजे।
र अनि चलाउँदै जाने भए, आफ्नै मानिसहरू राख्दै जाने भए। अब यही क्रममा अब 2046 साल पछि अलिकति इतिहासमा जाउँला। 2046 सालमा त परिवर्तन भयो। 17 सालदेखि 46 सालसम्म एक प्रकारको व्यवस्था थियो, निर्दलीय थियो, त्यो राजाको नेतृत्वमा थियो र उनले आफ्नो तरिकाले कर्मचारी चलाए।
निर्दलीय पञ्चायती व्यवस्था, पञ्चायत
46 साल त नयाँ, 46 सालमा त बहुदलीय शासन व्यवस्था पुनर्स्थापना भयो। पुनर्स्थापना भइसकेपछि त्यहाँ के कुरा उठ्यो भने कि विश्व ब्याङ्क आदि विदेशी निकायहरूले पनि अब मुलुकको प्रशासनलाई नयाँ व्यवस्था अनुसार ढाल्नुपर्छ, होइन ढाल्नुपर्छ, नयाँ नयाँ व्यवस्थाको माग र आवश्यकता अनुसार ढाल्नुपर्छ भन्ने विदेश उसले पनि भन्न थाले।
भने आधुनिकीकरणको कुरा गर्यो,
विश्व ब्याङ्क लगाए, होइन वर्ल्ड ब्याङ्क होइन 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 एसियाली विकास ब्याङ्क, सरी विश्व ब्याङ्कले हो।
मतलब वर्ल्ड ब्याङ्क, एडिबी, आइएमएफ,
र विश्व ब्याङ्कले एउटा अनि नेपाल सरकारले अनुरोध गरेर एउटा सानो अध्ययन पनि गराएको छ, त्यो रिपोर्ट पनि छ, त्यसको पनि छ, डेलोइट एन्ड पार्टनर्स कि के भन्नेको छ। अनि त्यति भइसकेपछि यही पनि के भन्न थालियो भने पुरानाहरूले के सम्झाउन थाले, पुराना प्रशासकहरूले, र अब एकातिर विदेशीले वैदेशिक सहायता दिनेहरूले पनि प्रशासनमा परिवर्तन गर्नुपर्छ भन्ने पर्यो। अब चुनाव भयो होइन त, 48 सालमा चुनाव भएपछि त नयाँ सरकार आयो, नयाँ गिरिजाप्रसाद कोइरालाजीको सरकार बन्यो, नेपाली कङ्ग्रेसको नेताको रूपमा बनेपछि उहाँलाई पनि अब यो पुरानो प्रकारको प्रशासनको संरचना, कार्य, यसको पुरानो संरचना, कर्मचारी प्रशासन आदि कुराहरूले हुँदैन, समग्र रूपमा प्रशासनमा सुधार गर्नुपर्छ भन्ने अब सल्लाहकारहरूको, आफ्नै सल्लाहकारहरूको, पुराना अनुभवीहरूको कुरा उहाँ कहाँ पुगेपछि उहाँले के गर्नुभयो भने 2048 साल आश्विनमा उच्चस्तरीय आफ्नै अध्यक्षतामा, यो परिवेश तपाईँले सोध्नुभएछ भने म बताउँला किन त्यो भयो भने, उच्चस्तरीय प्रशासन सुधार आयोग 2048 गठन गर्नुभयो। तर बोलीचालीको भाषामा त्यसलाई प्रशासन सुधार आयोग 2048 भनिन्छ। त्यसमा मुलुकले अत्यन्त इज्जत गर्ने, काबिल, इमान्दार र यो दक्षिण एसिया मात्रै होइन अरू ठाउँमा पनि देखाउन सक्ने अनुहारहरू त्यो आयोगका उपाध्यक्ष र सदस्यहरू पनि उहाँले राख्नुभयो। र यसलाई समग्र रूपमा गर्नुको लागि भनेर त्यो आयोगको गठनमा उहाँले मन्त्री, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष, सचिवहरू, लोकसेवा आयोगको अध्यक्ष, तर वास्तविक नेतृत्वको गर्ने, बौद्धिक रूपमा नेतृत्व गर्ने निजी क्षेत्र पनि छ। बौद्धिक नेतृत्व कसले गर्ने भन्दा पुरानो पहिले 2013 सालमा, अब पछि मलाई त्यहाँ समाप्त होला, 2013 सालको टङ्कप्रसाद आचार्यको प्रशासन पुनर्गठन योजना आयोग, Administrative Reorganization Planning Commission 1956 हो त्यो। त्योले नेपालको आजको आधुनिक प्रशासनको जग बसाले हो। त्यसको सेक्रेटरी हुनुहुन्थ्यो कुलशेखर शर्मा। उहाँलाई प्रधानमन्त्रीको आफ्नै अनुरोधमा र उहाँहरूको सल्लाहकारमा कुलशेखर शर्माजीलाई 48 सालको आयोगको उपाध्यक्ष बनाउनु भयो। र
प्रशासन सुधार सुझाव आएको
प्रशासन सुधार, उच्चस्तरीय प्रशासन सुधार आयोग, बोलीचालीमा प्रशासन सुधार आयोग 2048, त्यसको सदस्य सचिव दोस्रो कान्छो सदस्य, मभन्दा अलिकति कान्छो निजी सचिव, निजी क्षेत्रबाट रूपज्योति हुनुहुन्थ्यो, सायद म दोस्रो कान्छो थिएँ, म सदस्य सचिव भएँ।
आयो।
मैले मौका पाएँ, त्यसको वर्णन छ मैले कसरी पाएँ भने। अब त्यसले काम गर्यो 6 महिनामा एक प्रकारको मुलुकको प्रशासनको सङ्गठन योजना, त्यसपछि कर्मचारी प्रशासन, भ्रष्टाचार, सार्वजनिक संस्थान, तालिम आदि आदिको समग्र अध्ययन गरेर 6 महिनामा आफ्नो राज्यको स्रोत प्रयोगमा 6 महिनामा काम गरेर रिपोर्ट दियो र त्यसमा को 101 व्यक्तिहरू, उदाहरणको लागि नरकान्त अधिकारी हुनुहुन्थ्यो, कृष्णबहादुर मानन्धर हुनुहुन्थ्यो, प्रदुमलाल राजभण्डारी हुनुहुन्थ्यो, गोरक्षबहादुरजी स्टाफ कलेजको डाइरेक्टरको रूपमा हुनुहुन्थ्यो, प्रोफेसर गणेशराज सिंह हुनुहुन्थ्यो, आदि आदि सबै थिए। 101 व्यक्ति एउटा सिन्सियरली, मैले नेपाली शब्द पाइनँ, सिन्सियरली काम गरेर 6 महिनामा सुविधा पनि एक प्रकार न्यून सुविधा लिएर हामी अब नयाँ व्यवस्था आयो, नयाँ व्यवस्था अनुसारको प्रशासनलाई ढाल्नलाई हामीले सुझाव दिने मौका पाएका छौँ, त्यसमा काम गर्नुपर्छ भने लगनशीलताको रूपमा काम गरियो। 6 महिनामा मात्र थियो, 6 महिना काम नसिद्धिएर 7 दिन थप्या हो, हेर्नुहोस् है, मात्र त्यति हो। त्यसपछि के भनेको थियो भने त्यसमा त्यो सिफारिसहरूलाई कार्यान्वयन गर्न प्रधानमन्त्रीको कार्यालयमा एउटा अनुगमन समिति गठन गर्नुपर्छ भन्ने थियो, जुन 2049 साल 48 साल को चैतमा रिपोर्ट बुझायो आयोगले र 49 5-6 महिना ढिला भएको छ। 49 सालमा भाद्रमा प्रधानमन्त्रीको कार्यालयमा प्रशासन सुधार अनुगमन समिति बन्यो। त्यसमा फेरि प्रधानमन्त्रीजीकै अध्यक्षताको अनुरोधमा कुलशेखरजीलाई अध्यक्ष, कुलशेखरजी, गोरक्षबहादुरजी, अच्युत बहादुरजी र अध्यक्ष कुलशेखरजी, गोरक्षबहादुरजी र अच्युत बहादुरजी सदस्य, पदेन सदस्य, मुख्य सचिव त्यो बेला दामोदर गौतम हुनुहुन्थ्यो। मलाई फेरि सहसचिवमा लगियो र पछि त्यहाँ हुँदाहुँदै कायम सचिव र सचिव त्यहीँ भएको। त्यो काम गरिरहेको थियो। त्यसले आफ्नो तरिकामा आयोगको सिफारिस अनुसार कार्यान्वयन गर्न सरकारलाई सहयोग गर्न गठन भएको आयोग थियो, समिति थियो। त्यसले काम गरिरहेको थियो। त्यसले काम गरिरहेको एक प्रकारले आयोगले कर्मचारी छटनी गर्ने रिपोर्ट दियो भनेर कर्मचारीहरूमा भ्रम पनि परेको थियो। त्योभन्दा अगाडि नै कर्मचारीहरू यो ट्रेड युनियनको आधारमा विभक्त भइसकेका थिए। त्यो स्थिति थियो र त्यसमा कुलशेखरजीलाई के लागेको थियो भने प्रधानमन्त्रीजीले मलाई विश्वास गर्नुभएको छ, विश्वास गरे अनुसार काम गर्नुहोस् भन्नुभएको छ भनेर हामी एउटा व्यवस्थित रूपमा काम गर्दै थियौँ। 2049 साल कार्तिक 21 गते हामी एकातिर काम गरिरहेछौँ। हाम्रो अफिस थियो कुलशेखरजीको, कुलशेखरजी पनि नभनौँ, प्रशासन सुधार अनुगमन समितिको अफिस थियो स्टाफ कलेजमा, हामी काम गरिरहेछौँ। त्यसपछि त प्रधानमन्त्री कोइरालाजीले बिहानै मन्त्रीहरूलाई र अनि त्यो पछि थाहा पाएको, मैले त्यसको विवरणै दिएको छु, त्यहाँबाट मुख्य सचिवलाई पनि नबोलाए, मधुसूदन गोर्खालीजी सचिव अनि विष्णुप्रसाद खत्री सामान्य प्रशासन मन्त्रालयको सहसचिव र त्यसपछि त्यो तीर्थमान शाक्यजीलाई बोलाइनु भएछ। उहाँहरूलाई पनि थाहा थिएन किन बोलाइयो भन्ने। गएपछि त ढोका बन्द गरेर ल उहाँहरूको त निर्णय भइसकेको रहेछ, राजनैतिक रूपमा छलफल भएर निर्णय भइसकेको रहेछ। 30 वर्ष पुगेका र 30 वर्ष सेवा पुगे अवधि पुगेका र 60 वर्ष अवकाशमा जानेलाई 58 वर्षमा झार्ने गरिकन निजामती सेवा नियमावली 2021 को 29औं संशोधन गर्ने एक। दोस्रो 20 वर्ष आधा 20 वर्ष पुगेकालाई पनि त्यहाँ उहाँहरूले लिस्ट बनाएको रहेछ। त्यो लिस्ट चाहिँ नि अब उहाँहरूका विभिन्न स्रोतबाट आएका लिस्ट बनाएर त्यहाँ मन्त्रीजीहरूको पनि भूमिका कसलाई राख्ने कसलाई फाल्ने भन्ने उहाँहरूको खल्टीमा रहेछ। त्यसपछि जुन 20 वर्षे प्रावधान थियो त्यसलाई हटाउनुपर्छ भनेर आयोगले सिफारिस गरेको सही फेरि प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले आफैले गर्नुभएको छ सातौँ बैठकमा, र त्यो हटाउनुपर्छ भन्ने आफैले निर्णय गर्ने। अनि त दिनभरिमा त 29औं संशोधन गर्ने निर्णय गरेर लोकसेवा आयोगको अनुमति लिएर त्यसपछि त एकै दिनमा त्यहाँ 4-5 घन्टामा त्यो 29औं संशोधन गरेर अनि त भरे त 30 वर्ष र 58 वर्षमा 3400, त्यो मलाई विश्व ब्याङ्कको रिपोर्टबाट लिएको हो, 3400 कर्मचारी एकै दिन गए, हेर्नुहोस् है।
3400 के
र 200 चान्चुन त 20 वर्षमा खारेज गरियो। अब आश्चर्यको कुरा त्यो दिन कस्तो भयो भने एकै दिन 3जना सामान्य प्रशासन मन्त्रालयका सचिव भए, जसले कर्मचारी निजामती प्रशासन चलाउँछ। श्यामप्रसाद अधिकारी दिनभरि हामीसँग उहाँ स्टाफ कलेजमा काम गरिरहनु भएको छ सामान्य प्रशासन सचिव भएर, अनि कुलशेखरजीसँग बसेर। अर्कोतिर यहाँ सहसचिव विष्णुप्रसाद खत्रीलाई मन्त्रीले सामान्य प्रशासन मन्त्री महेश्वर प्रसाद सिंह थिए, ल तपाईँ निमित्त सचिव भएर टिप्पणी उठाउनुहोस् भन्दा त्यहाँ टिप्पणी उठाएर सबै निर्णय गराए, उनी पनि निमित्त सचिव भए। र बेलुका फेरि जितबहादुरका मानन्धरलाई करारमा सचिव बनाइयो। त्यस्तो घटना न भूतो न भविष्यति, एकै दिन यो 3जना सामान्य प्रशासन सचिव भएको। र अनि के गरियो भने राता त्यसरी झन्डै 3600 चान्चुन कर्मचारी अचानोमा ठ्याक्कै गए। हेर्नुहोस् है, गइसकेपछि के भयो अनि के गरियो आश्चर्य भने त्यो फेरि जसलाई पठाइया थियो, अवकाशमा पठाइएको थियो, तिनीहरूमध्ये 13 कति 11 12 त्यो लिस्ट छ त्यहाँ, तिनीहरूलाई करारमा मुख्य सचिवदेखि लिएर अर्थ सचिव, रक्षा सचिव, महत्त्वपूर्ण मन्त्रालयका सचिवहरू जसलाई एक हातले तपाईँ अवकाश जानु भने पुर्जी दियो, अर्को हातले करार 2 वर्ष करार गरियो। 3जना मात्रै स्थायी सचिव बाँकी रहे। अनि केही व्यक्तिहरू मात्रै स्थायी बाँकी, त्यसमा ईश्वर प्रसाद उपाध्याय, मलाई लाग्छ वेदव्यास छेत्री र बलराम मल्ल जस्तो लाग्छ मलाई।
3जना मात्रै स्थायी सचिव बाँकी,
अनि कस्तो अवस्था त्यसपछि अनि हामी जस्ता नयाँ कायम कायम भयौँ र राति नै उहाँहरूलाई अब राति नै के न गर्ला जस्तो घर घरमा पुर्जी बुझाउनु पठाए। त्यो पुर्जी बुझ्नेमा दिनभरि काम गरिरहने श्यामप्रसाद अधिकारी त घर जाँदा पुर्जी बुझे। दामोदर गौतम मुख्य सचिव थिए, उहाँ बेलायतमा हुनुहुन्थ्यो, बेलायतमा जाँदा मुख्य सचिव भएर जानुभयो, आउँदा त एयरपोर्टमा कोही पनि छैन, थाहा नै छैन, अब भरे त उहाँ त खुस्किसके। अब यस्तो किसिमको उहाँले जुन किसिमको व्यवहार
3600 लगभग जो कर्मचारीलाई एकमुष्ट जसरी उनले गरे त्यो चाहिँ निजामती प्रशासनमा यो कोत पर्व नै हो, बिम्बको रूपमा तपाईँले त्यसकारण यो पुस्तकको यो नाम त्यस कारणले तपाईँले राख्नु।
गयो अब प्रशासनको पूर्वको बिम्बको रूपमा मैले प्रयोग अनि यसैमा अनि मैले त्यसमा अनि पछि त अब जुन किसिमको व्यवहार गरियो, पछि एमाले पनि कर्मचारी चलाउन थाल्यो। अब उहाँले त गिरिजाप्रसाद कोइरालाले त चलाउनु भयो। त्यसले मैले मेरो शब्दमा त्यो घटनाले निजामती प्रशासनको ढाडै भाँचिदियो।
त डाक्टर साहब यो किन यो
यो कारणले मैले यो बिम्बको रूपमा अब एकैछिन यसलाई मलाई सिद्ध्याउनु दिनु होला, किनभने जङ्गबहादुरले स्थायित्व कायम गरे, ठिकै छ होइन, 104 यसले पनि स्थायित्व काम गरिदिए भए हुन्थ्यो, स्थायित्व काम गरिदिएन, यसले के अनिश्चितता गर्यो।
ठिक ठिक यसले के गर्यो? यसले मतलब गिरिजा प्रसाद कोइरालाले के प्रयोजनका लागि जस्तो यत्रो गठन भयो नि त, उनको आफ्नै अध्यक्षतामा बनाए, अनि कुलशेखर जस्तो क्रेडिबल मानिसहरू, तपाईँहरू प्रद्युम्न लाल यस्ता यस्ता मानिसहरूलाई राखेर त्यो कमिटी पनि बन्यो, त्यसले आयोग बन्यो, त्यो आयोग पनि बन्यो, त्यसले प्रतिवेदन पनि तय गर्यो,
को होइन, प्रद्युम्न लाल राजभण्डारी भन्नुहोस् न, नरकान्त अधिकारी, कृष्णबहादुर मानन्धर, कमिटी होइन आयोग उच्चस्तरीय, फेरि उहाँ सिफारिस त्यसलाई कार्यान्वयन गर्ने भनेर क्याबिनेटको डिसिसन गराउने नि प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला
प्रधानमन्त्री नै हो गिरिजाप्रसाद। त यसको अर्थ त्यो गिरिजाप्रसाद के चाहन्थे र पछि त्यो कैयौँ मानिसले अदालतमा चुनौती दिए कि दिएनन्, त्यसपछि के स्थिति भयो?
हो
गिरिजाप्रसादले जस्तो जुन ढङ्गले कोत पर्व जङ्गबहादुरले मचाएर 104 वर्ष उनका शाखा सन्तानले खाए, राज्यमा जुन ढङ्गले खाए, त्यो गिरिजाप्रसादको चाहिँ त्यसपछिको अवस्था के रह्यो, कतिको स्थायित्व प्राप्त भयो, प्रशासनमा त्यसको असर के पर्यो डाक्टर?
हो हो। अब धन्य, एउटा त प्रशासनमा यदि त्यसले संस्थागत रूपमा स्थायित्व दिइदिए भए बेग्लै कुरा हुन्थ्यो।
यो तीनवटा विषय बताइदिनुहोस् त, के भयो त्यसो?
त्यसले के गरिदियो भने कर्मचारी जुनसुकै आए पनि कर्मचारी चलाउने परिपाटी सुरु भयो। तपाईँले सुन्नुभएको छ, पछि त पदहरू नै बिक्री हुन थाल्यो भन्ने नै थियो। र त्यति मात्रै होइन, त्यहाँ जुन किसिमको सचिवहरू जुन भए त्यो कसो भने को हाम्रो छ, राम्रो भन्दा पनि को हाम्रो छ भन्ने भयो। त्यही परिपाटी एमाले पनि अपनायो पछि गएर, र 6 जना कि 7 जना सचिवहरूलाई त उसमा अतिरिक्तमा राखिदियो एमाले, मनमोहन सरकार अधिकारी, किनभने सिकाउने त मनमोहन अधिकारी सिकाउने काम त गिरिजाप्रसाद कोइरालाकै सरकारले गर्यो, मनमोहन अधिकारीले गर्यो।
मनमोहन अधिकारी
त्यसपछि आएर के भयो भने अनि त्यसपछि शेरबहादुरजीको सरकार आएपछि त संयुक्त सरकार भएपछि त कर्मचारी त काङ्ग्रेसका कि अब राप्रपाकै सद्भावना पार्टी हुँदा हुँदा त सद्भावना पार्टीको मन्त्रीले त आफ्नै व्यक्ति खोज्न थाले सचिव। यसरी के त्यो स्थायित्व दिएको भए एउटा कुरा हुन्थ्यो होला, त्यसले अस्थायी यसले के अस्थिरता सिर्जना गर्यो र कर्मचारीहरूमा पनि जुन किसिमको अब विभक्त हुन पुग्यो नि, त्यसले त
राजनीतिको छाया प्रवेश गर्यो।
राजनीतिको छाया प्रवेश गर्यो। अर्को अब तपाईँले सोध्नुभयो
त्यो चुनौती के कोर्टमा पनि
गिरिजाप्रसाद कोइरालाले अनि कैयौँ जो खास गरी 20 वर्षकाहरू थिए, 20 वर्षमा गएकाहरू कोर्टमा गए। कोर्टमा गएपछि के भयो भने 20 वर्ष सेवा अवधि पहिले पनि हुन्थ्यो, त्यो त थियो।
20 वर्षमै बिदा गरिदिने
कुरो के हो भने 20 वर्षको सेवा अवधिको दुरुपयोग भयो पञ्चायत बेलामा भनेर हामी झगडा गरेर एक प्रकारले तर्क गरेर आयोगमा त्यो यसलाई हटाउनुपर्छ भनेर हामीले सिफारिस गऱ्यौँ। तर त्यो ठिक गऱ्यौँ बेठिक गऱ्यौँ, मेरो आफ्नो रिफ्लेक्सन छ। यो 13 सालमा यो दफा कसरी प्रयोग भएको रहेछ भन्ने कुराको सरदार यदनाथ खनालको एउटा आर्टिकल छ, बडो राम्रो छ, त्यसलाई पछि मैले कोट गरेको छु यसमा। त हामीले जे भए पनि राम्रो गरे पनि नगरे पनि 20 वर्ष हटाउने भनेर हामीले सिफारिस गऱ्यौँ। प्रधानमन्त्रीजीले त्यसलाई अनुमोदन गर्नुभयो आफ्नै हस्ताक्षरमा, त्यहाँ सातौँ माइन्युट हेर्नुभयो भने अनुसूचीमा छ, उहाँकै हस्ताक्षर छ। अरे त्यही प्रयोग गरिदिनु भयो, उहाँले बोल्नुभयो एउटा, गर्नुभयो अर्को। त्यसमा पनि कुलशेखरजी जस्ता व्यक्तिहरूलाई उहाँले, कुलशेखरजीले के गर्नुभयो त्यो 49 साल, अनि त्योभन्दा अगाडि अलिकति म बताउँछु। त्यहाँ के भयो भने कर्मचारीमा भ्रम सिर्जना भएपछि प्रधानमन्त्रीले आयोगले कर्मचारीलाई हटाउने भन्ने दृष्टिकोणलाई सिफारिस छैन सिफारिस गरेको छैन, एउटा
बोलिदिनु भयो उहाँले, बोल
स्थायित्व दिनुपर्छ भन्ने कुरा भएपछि त्यो उहाँले 17 बुँदे सार्वजनिक गर्नुभएको छ। प्रशासन सुधारको मकसद कर्मचारी हटाउनु होइन, कर्मचारीमा नयाँ व्यवस्था अनुसार कर्मचारी निजामती प्रशासनलाई ढाल्नु छ भनेर सेवा को लागि प्रभावकारिता गर्नु छ, विभिन्न 17 बुँदा छ। त्यो पनि ड्राफ्ट गर्ने काम हामीले गरे हो र त्योलाई उहाँले के गर्नुभयो, राष्ट्रिय योजना आयोगको सचिवालयको कोठामा बसेमा मन्त्रीहरूलाई, सचिवहरूलाई सबैलाई बोलाएर सार्वजनिक गर्नुभयो, निश्चित गराउनु भयो कि तिमीहरू निश्चित भएर काम गर, केही हुँदैन भनेर। त्यसको केही दिनमा त उहाँले सिधाइदिनु भयो आफैले।
के को प्रभावमा परेको अनुमान गर्न सकिन्छ
यो प्रभाव यसमा यस्तो छ, के थियो भने
होइन? गिरिजाप्रसाद के को प्रभावमा परे होलान् र यो गरे जो उनकै लागि गलगाँड जस्तो गलगाँड भयो नि त, अब बदनाम भए।
त्यही म आउँदैछु। उहाँ केमा भने त्यो बेला जब परिवर्तन भयो नि, परिवर्तन भइसकेपछि त्यो बेलाका नेतृत्व वर्गमा बस्ने राजनीतिज्ञहरूले 30 वर्ष सेवा गरेका मानिसहरू हामीलाई सहयोग गर्दैनन्,
पञ्चायत परस्त छन्, पञ्चपरस्त छन्।
हामीलाई सहयोग गर्दैन, यी सुकेका काठ हुन्, काम नलाग्ने हो, यिनीहरू हुन्जेल हामी काम गर्न सक्दैनौँ भन्ने धारणा विकसित त्यो चाहिँ नि प्रधानमन्त्रीजी कहाँ बाह्र र सार्वजनिकै रूपमा आएको छ, यीनीहरूबाट हामीले काम हुँदैन भने एक। दुई के भयो भने हामी जस्ता कर्मचारी, त्यो त अब कर्मचारीहरू त ट्रेड युनियनको रूपमा विभक्त भइसकेको थियो, त्यसमा 47 सालमा पछि के हो भने कर्मचारीहरू बढी चाहिँ नि कम्युनिस्ट भए भन्ने दृष्टिकोणबाट प्रजातान्त्रिक समूह, कर्मचारीको प्रजातान्त्रिक समूहको दर्ता गराउने काम त त्यो बेलामा योगप्रसादजी गृहमन्त्री हुँदा नै गराइसक्नु भएको थियो।
46 को परिवर्तनपछि
त्यसैले कर्मचारी विभक्त थिए। कर्मचारीहरूमा नि के भइसकेको थियो त्यो बेला त खरदार सुब्बाले कर्मचारी मैले उहाँहरूको अनादर गरे होइन, उहाँहरूले चलाउँछ भन्थे। अनि अर्कोतिर हामी जस्ता पनि के भयो भने यिनीहरू बसुन्जेल त हामी कहिले माथि नजाने भयौँ भनेर हामीले पनि लाग्यौँ होइन, तथाकथित हामी पनि लाग्यौँ। हामीले नि के भन्नु, यो फलाना यसबाट हुँदैन, यो पञ्चसँग सम्बन्धित छ, यो फलानासँग सम्बन्धित छ, योबाट हुँदैन भनेर हामी पनि लाग्यौँ। त्यस्तै गरी प्रधानमन्त्रीजीका सल्लाहकारहरू, किचन क्याबिनेटका मान्छेहरूलाई यतिसम्म गरेका छ कि सामान्य प्रशासन मन्त्रालयबाट अधिकृत स्तरको पुरा लिस्ट लिएर बालबाटार लगाएको थियो। त्यसबाट को हाम्रा र को हाम्रा होइनन् भन्ने छुट्याउने काम, त्यो पनि काम भइरहेको थियो उतातिर।
यो छुट्याइयो त्यसरी।
अनि यसरी दबाब भएपछि उहाँले आफूले गरेको निर्णयलाई नै बिर्सिएर कोत पर्व मचाइदिनु भयो।
त्यो कोत पर पछि तर उहाँले के गर्नुभयो भने उहाँले जब सर्वोच्चमा गए नि 20 वर्षमा धेरै जसो
कति जति चाहिँ पुनर्स्थापित भए?
अब त्यसको एक्ज्याक्ट रेकर्ड छ सामान्य प्रशासन, त्यसलाई फेरि कस्तो स्थिति भयो भने तिनलाई पुनर्बहाली गराउने जिम्मा म धेरै जसो मैमा पऱ्यो, किन म पछि सामान्य प्रशासन सचिव भएँ कि
ए तपाईँ सामान्य प्रशासन सबै पुनर्स्थापित भए।
धेरै जसोको भयो र धेरै जसोलाई पछि एमाले के गर्, एमालेको समयमा कांग्रेसको टाइममा हटाएको भनेर धेरैलाई सचिव बनाइदियो। फेरि हेर्नुहोस् अब तर प्रधानमन्त्री
यो चाहिँ पक्का कांग्रेस विरोधी हुन सक्छ भनेर एमाले फेरि सबैलाई सचिव बनाइदियो।
बनाइदियो है। अनि त्यसपछि त्यस्ता पछिकाहरू मैसँग काम गर्ने मेरै असिस्टेन्ट भएर काम गरेकाहरू पछि के के भए छोडिदिनुहोस्। तर गिरिजाप्रसाद कोइरालाले पछि त भन्नुभएछ अरे मेरो गल्ती भयो, म गलत गरेँ, तर गल्ती गरेर के गर्नु र पछि त त्यही निरन्तर भएर आजसम्म आज निजामती सेवा कहाँ छ त? हेर्नुहोस् त, आज यस्तो विभक्त छ है, पुरै विभक्त छ, को कतातिर भन्ने छ, जुन सरकारको जुन पार्टीको सरकार आउँछ त्यसले के भन्छ, को हाम्रो को अर्काको भन्ने सुरु भयो, को चाहिँ नि को जो हल्लाइदिनु भयो।
मतलब प्रशासनको जो स्थायी सरकार भन्छ त्यसको त्यो जग चाहिँ गिरिजाप्रसादले हल्लाइदिएछन् होइन। अब म डाक्टर साहबसँग कहाँ बढ्न
त्यसैले हल्लाइदिएको हुनाले मैले बिम्बको रूपमा यो तर अस्थायी
यो कोत पर्व भन्नुभयो, कतिपयले त्यो गिरिजाले गरेको चाहिँ पाँडे पजनी थियो भनेर पनि भन्दा रहेछन्, तर तपाईँले कोत पर्व भन्नुभयो र अन्यथा केही छैन, ठिकै छ।
मैले कोत पर्व गरेँ।
अब म तपाईँसँग कहाँ प्रवेश गर्छु भने स्थायी सरकार भन्छ प्रशासनलाई, राजनीतिक मानिस आउँछ जान्छ, त्यो अस्थायी प्रकृतिको हुन्छ, आवधिक चुनाव हो, यस्तो सिस्टममा यस्तै हुन्छ, त्यसकारण यो चाहिँ सबल हुनुपर्छ, बलियो हुनुपर्छ भन्छ नि। जसरी गिरिजाले हलाइयो भन्यो, जग चाहिँ कसले हाल्यो डाक्टर साहब?
धन्यवाद, अत्यन्त राम्रो प्रश्न। अब तपाईँ ठ्याक्कै आउनुभयो जसले मेरा अग्रजहरू जसले यो देशको प्रशासनको जग बसाले उनलाई मलाई सम्झन मौका भयो। फेरि एकचोटि म तपाईँलाई 2007 सालतिर लैजान्छु।
परिवर्तनकै कुरामा आउनुभयो तपाईँ,
7 सालमा परिवर्तन भइसकेपछि त्यो बेलामा राणा प्राइम मिनिस्टरको अनि कमान्डर इन चिफको अनि तालुकवाला जर्नलहरूको घर घरमा त्यो दलानमा अफिस थियो, सिंहदरबार लगायत। अब त्यसलाई नयाँ परिवर्तन 10वटा मन्त्रालय, 10वटा विभाग, त्यो बेला विभाग भनेको छ, अच्छा ओहो त्यो डिपार्टमेन्ट भन्थे त्यो बेला। गिरिजाप्रसाद कोइरालालाई पनि बानी थियो, डिपार्टमेन्ट भन्नुहुन्थ्यो क्या उहाँलाई पनि, विभाग, उहाँको बानी थियो त्यो।
मन्त्रालयलाई डिपार्टमेन्ट,
अब केही भएन त्यो त पछि भन्छ होइन, भयो 7 साल 8 सालमा त त्यही थियो।
राणा
त्यसपछि हाम्रै त्यो बेलामा हाम्रै पुराना बडा काजी काजी सरदारहरू यिनीहरू वास्तविक रूपमा त्यो उनीहरूमा लगनशीलता र काम गर्नुपर्छ, अनुशासन र आफ्नो बेइज्जत इज्जत जाला भन्ने ठुलो उनीहरूमा ऊ रहेछ उनीहरूलाई। र अनि त्यसपछि केही त्रिचन्द्र कलेजमा भएका प्राध्यापकहरू, केही भर्खर बाहिरबाट आएकाहरूलाई सेक्रेटरी, 10औं सेक्रेटरी बनाएर सिंहदरबार सचिवालय तत्कालीन अवस्थाको त्यो पनि विवरण छ, 218 कतिवटा कि 220 समथिङ अनुसूचीमा छ त्यो। त्यसको स्रोत मैले त्यसको स्रोत चाहिँ त्यो जानकारी मैले योगप्रसाद उपाध्यायजीबाट पाएको, उहाँलाई पनि सम्झन चाहन्छु।
योग प्रसाद भने उपाध्याय, त्यो काङ्ग्रेसको नेता अहिले पनि छन् उनी, गृहमन्त्री भए।
हुनुहुन्छ, गृहमन्त्री हुनुहुन्थ्यो, तर त्यो बेला उहाँ चाहिँ नि डेप्टी सेक्रेटरी हुनुहुन्थ्यो 7 सालमा गृह मन्त्रालयको डेप्टी सेक्रेटरी हुनुहुन्थ्यो उहाँ। अनि उहाँले मलाई दिनुभएको हो त्यो स्रोत है। त अब त्यो के भयो भने त्यसरी सिंहदरबार बन्यो र सिंहदरबार बनेपछि कार्यपद्धति पनि हाम्रै व्यक्तिहरूले बनाए र अनि भारतका 2-3 जनालाई बोलाइएको थियो, उनले पनि सहयोग गरेकै हुन्।
त यसको अर्थ के नेपालमा त्यो क्षमता राख्ने मानिस थिएन र भारतका बोलाइयो?
होइन, अब यो क्षमता राख्ने भन्दा पनि के हुनसक्छ भने आफ्नो तरिकाले गरेको तैपनि नयाँ कुराहरूको केही कुरा सिक्नुपर्छ भन्ने।
मतलब यहीँबाट बोलाइयो, यहाँको शासकले बोलायो कि उताबाट जबरजस्ती लगाइदियो, हामीले परिवर्तन गरेको तिम्रो के हैसियत छ र भनेर पठाइदियो कि के थियो?
अब यो अब यहाँ तपाईँ होइन, त्यो होइन, त्यसो नभनौँ। त्यसमा के छ भने एउटा हाम्रो सचिवालय जुन सिंहदरबार बन्यो नि, त्यो सिंहदरबार हाम्रै अग्रजहरूले बनाएको हो, तर कार्यपद्धति त पुरानो थियो, त्यसमा नयाँ गर्नको लागि सल्लाहकारहरू खोजिएको देखिन्छ, तर चिठी गएको फेला परेको छ। र त्यस बखतमा 3 जना व्यक्तिहरू यहाँ काम गरेको देखिन्छ भारतीय, एकजना गोविन्द नारायण र गोविन्द नारायण क्याबिनेट सेक्रेटरी क्या, उनी गोविन्द नारायण राजाको सल्लाहकार र पब्लिक सर्भिस कमिसनको सरकार, अर्को एकजना ब्रिजनारायण भन्ने थिए र अर्को चाहिँ नि हिमालय शमशेर, स्वर्गीय हिमालय शमशेर राणाको अनुसार एकजना रिटायर्ड भएको पश्चिम बङ्गालको मुखर्जी भन्ने सहसचिव, उसलाई आर्थिक प्रशासनमा नयाँ तौर तरिका कसरी स्थापित गर्न सकिन्छ भनेर उसको सल्लाह लिनलाई एकजना मुखर्जी हाम्रो तलबमा यो म गोविन्द नारायण
को भारतीयहरू, को गोविन्द नारायण सिंह जो क्याबिनेटमा उनी बस्थे भन्ने हो, क्याबिनेट सेक्रेटरी गोविन्द नारायण। यी तिनटैले हाम्रो तलब खान्थे, गोविन्द नारायण, ब्रिजनारायण र मुखर्जी।
त्यहाँ गोविन्द नारायणको केही तलब हामीले दिए जस्तो लाग्छ मलाई है। त्यहाँ मैले
त्यो नेपालबाट मगाइयो कि उनीहरू आए?
अब यसमा अहिलेसम्म मैले
तपाईँको अनुमान, डेटा तपाईँ मतलब तपाईँले प्रमाण केही भेट्नु भएन, तर तपाईँको
होइन पढ्नु न, म भन्दैछु त, हामीले मेरो विचारमा त्यहाँ कुनै न कुनै अनौपचारिक कुरा, औपचारिक चिठी अहिलेसम्म मैले देखेको छैन, हामीले अनुरोध गरेको चिठी देखेको छैन, इन्डियन नेसनल आर्काइभमा पनि खोज्नुपर्ने होला। तर अनौपचारिक कुराकानी केही हुँदाखेरि पठाइदियो सल्लाहकार भनेर पठाइएको हुनसक्छ। यो विषयमा मैले जाने
उनीहरूको भूमिका कुन तहसम्म रह्यो?
केमा यिनीहरू त अब सल्लाह यिनीहरू, अनि यो त कस्तो भयो भने गोविन्द नारायण त प्रधान त्यो बेला सर्वेसर्वा, त्यो बेला सर्वेसर्वा नि, अनि त्यसपछि ब्रिजनारायणलाई सायद यो अन्तरिम शासन विधान ऐन बनाउने काममा प्रयोग गरियो जस्तो लाग्छ।
गोविन्द नारायण, ब्रिजनारायण र मुखर्जीहरूको, मतलब प्रधानमन्त्री जस्तो।
त्यो गृह मन्त्रालय अन्तर्गत हुनुहुन्थ्यो उहाँ।
डाक्टर साहब, यसलाई अन्यथा नमान्नु होला, यो जुन परिवर्तन भयो नि, त यसको अर्थ त्यस बेला भारतले नेपाललाई संरक्षित राष्ट्रको जस्तो भूमिका खेले यसको अर्थ।
पढ्नु न पढ्नु, म आउँदैछु होइन, आउँदैछु।
हामीले पनि त्यसै अनुरूप ग्रहण गरेछौँ।
त्यसै एउटा कहाँनिर के भयो भने जब हाम्रै गरिसकेका थियो भने, हामीले हाम्रै अग्रजहरूले बनाइसकेका थियो भने माग्नुहुन्थ्यो कि हुँदैन थियो, त्यो प्रश्न सधैँ छ। ठिक। अर्को कुरो अनौपचारिक रूपमा अब उनीहरूले परिवर्तन गराइदिएको, हेर्नु परिवर्तनमा उनीहरूको भूमिका देखिएपछि त्यहाँ अब प्रशासनमा उनीहरूले पनि अनौपचारिक यसो हेऱ्यो होला, हाम्रो कुनै न कुनै किसिमको भूमिका हुनुपर्छ भन्ने उनको पनि सोच हुनसक्छ। अर्को कुरो के भयो भने यहाँका नेताहरूले पनि के ठाने भने यहाँका मानिसहरूले काम गर्छन्, गरेका छन् भन्ने बिर्सिएर हामीलाई सहयोग गर्दैनन् कि भन्ने किसिमको यहाँका नेताहरूलाई पनि परेको हुनसक्छ।
उनीहरू गलत थिए चाहिँ कुन बेला?
कुन
जो यो गोविन्द नारायण, ब्रिजनारायण, मुखर्जीहरू नेपालबाट, किनभने तिमीहरूको औचित्य छैन, उपादेयता छैन, कुन बेला?
त्यही तपाईँ धेरै कुद्नुभयो। त्यसमा के भयो अचम्मको कुरा घरि कुरै गर्न तपाईँ अब लामो कुरा पनि गराउँदै हुनुहुन्छ।
यहाँ घडी कुद्दैछ, त्यस कारण घडी कुद्यो, त्यस कारणले
अनि अब त्यहाँ के भयो भने त्यो बेलामा एकातिर विरोध पनि यहाँ आवाज उठिसकेको छ, यिनीहरूले भारतीयहरूको दबदबा भयो भन्ने त पनि उठिसकेको छ।
भनेर
हेर्नुहोस्,
त नेपालीलाई परिवर्तन पनि उतैबाट चाहिन्छ, फेरि दबदबा भयो भने विरोधको आवाज पनि चाहिए, छँदैछ।
अनि दबदबा है होइन, तर कसैले त उठाएको थियो त। नेहरूजी आउँदाखेरि त यहाँ त्यत्रो परिवर्तन गराइदिनु भएको नेहरूजी आउँदाखेरि त कालो झन्डा देखाएर कुटाइ खाएका व्यक्तिहरू त छन् त, अझै पनि केही छन्, गइसके भने उनीहरूले पनि हाम्रो ब्याज खोजे, यिनले पनि हामीलाई आफूलाई विश्वास नगरेर उनीहरू खोजे।
तथापि जवाहरलाल नेहरू धेरै हदमा उदार नेपालको सन्दर्भमा भन्छन्।
अनि पख्नु त्यसपछि के भयो, त्यही बिचमा घटनाहरू घटे। कस्तो घटना गर्यो, टङ्कप्रसाद उसको यो भरत शमशेरको केस घटाएछ, केआई सिंहको केस घटाएछ। गरेपछि त क्याबिनेट यस्तो तर्सियो कि त्यो बेलाको कमान्डर इन चिफलाई को सट्टा डेपुटी कमान्डर इन चिफ राखेर आवश्यक परेमा भारतीय सेना मगाउन सक्ने समेत अनुमति दिइदियो।
कसले दियो त्यो?
त्यो क्याबिनेट मोहन शमशेरकै क्याबिनेटको टाइममा गृहमन्त्री त्यो उसको गृहमन्त्री सायद मलाई लाग्छ बीपी कोइराला नै हुनुहुन्थ्यो, नै हुन् प्राइम मन्त्री र परेमा भन्ने त्यो त्यसको त्यो क्याबिनेटको डिसिसनै निर्णयको हस्ताक्षर सहितको कपी मातृका बाबुको किताबको अनुसूचीमा छ।
ए बीपी कोइराला गृहमन्त्री थिए, मोहन शमशेर प्रधानमन्त्री थिए। त्यस बेला आवश्यक परे भारतीय सेना ल्याउने निर्णय नै कपी अहिले पनि होला है
त्यति त गरिदिनु भएको छ उहाँले है, मातृका प्रसाद कोइरालाले। अब त्यो स्थिति भइसकेपछि करेस्पोन्डेन्स भएको छ यहाँ कर्मचारी। अनि अन्त्यमा तपाईँको समय छैन, अनि के भयो भने मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुँदा उहाँले के लेखिदिनु भयो चिठी नेहरूलाई भने कि तपाईँ मलाई यहाँ शासन चलाउनको लागि मसँग कर्मचारी भएन, मलाई 240 भन्दा बढी कर्मचारी पठाइदियो भनेर लेखिदिनु भयो भारतबाट।
भारतबाट प्रधानमन्त्री मातृका प्रसाद के काङ्ग्रेसकै नेता, काङ्ग्रेसको प्रधानमन्त्री।
यहाँ तिनजना एकातिर प्रधानमन्त्री, काङ्ग्रेसको प्रधानमन्त्री, एकातिर उहाँले गोविन्द नारायण आदि आदिलाई पठाउनु पनि उहाँले प्रयास गर्यो। फेरि कस्तो गरेछ, प्रधानमन्त्रीले गोविन्द नारायणको विदाईमा प्रधानमन्त्रीले पार्टी दिएर सम्पूर्ण ठुला मान्छेहरू उपस्थित छ, त्यस्तो पनि जमाना थियो गोविन्द नारायणलाई।
त्यो को प्रधानमन्त्री त्यस बेला?
प्रधानमन्त्री मातृका प्रसाद कोइराला हुन्छ, त्यो वर्णन छ त्यहाँ, विस्तृत वर्णन छ। त्यसरी भएपछि नेहरूजीलाई आश्चर्य लाग्यो, एकातिर विरोध भइरहेको खबर पनि गइरहेको थियो। प्रधानमन्त्री नेहरूले के भन्यो भने म धेरै मान्छे यसरी पठाउन सक्दिनँ, दुई तिनजना मान्छे पठाइदिन्छु, तिनले लागिसक्यो।
बदनाम होइन्छ भन्ने उहाँलाई महसुस भयो।
अनि
यहाँकाले चाहिँ लज्जा लाजै मानेनन् यहाँका राजनीतिज्ञहरूले, उताले चाहिँ अलि लाज मान्यो,
उतातिर गएर अनि लाज मानेर तिनजना मान्छे एनएम बुच भन्ने कमिटीको आयो, तिनजना थिए। आश्चर्य थियो मन्त्री परिषद, एनएम बुच सहसचिव थियो, यहाँका सदस्यहरू बनाइदिए, कसलाई? हिमालय शमशेर सचिवलाई, तिलक शमशेरलाई बनाइदिए। म आश्चर्य, भारतीयहरूले लेखेको छ यो व्यक्तिलाई यो तहको मान्छेलाई पठाउँछु भन्दा हाम्रो सरकारले त्यति पनि ध्यान दिएन कि सहसचिवले नेतृत्व गरेको टोलीमा हाम्रा सचिवहरू सदस्य, तर साक्षी किनारा गर्ने मात्रै। अनि भन्छन् हामीले त्यो रिपोर्ट पनि देखेनौँ, केही गरेनौँ। त्यो एनएम बुचको कमिटीले उसले फेरि 140 कि कति खटाइदिनु भनेको थियो। यदि एनएम बुचको कमिटीको सिफारिस अनुसार भारतीयहरू, त्यो बेला भारतीय सैनिक आइसकेका छ यहाँ नेपाली सेनालाई तालिम दिन भनेर, त्यो छलफल मातृका प्रसाद कोइरालाकै टाइम हो। त्यो बखतमा फेरि एनएम बुच कमिटीको अनुसार 140 भन्दा बढी मानिसहरू आइदिया भए सिंहदरबार, हाम्रो सिंहदरबार मात्रै होइन, न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका, मुख्य सचिव भारतीय हुन्थे र तिनलाई पठाउन धेरै गाह्रो हुन्थ्यो। धन्न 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 नेहरूजीले बुद्धि लज्जाबोध होइन, या इन्फर्मेसन के भइरहेछ भने विरोध भइरहेछ, धेरै भारतीयहरूको दबाब हो भन्ने भइरहेछ नि त।
धन्न बचेछ, बुद्धि पुर्याए, मतलब उनले लज्जा बोध गरे, लाज अलि लाज, उनको परिपक्वताको त्यो द्योतकको रूपमा हेरौँ।
हो, त्यसैले के भयो भने अनि 13 साल त्यसरी चलेको प्रशासनमा अब जग अब 13 सालमा टङ्कप्रसाद आचार्यजीले अब त्यो पहिलेको सनद सवाल पुराना ऐन कानुन थिए, कर्मचारी प्रशासनको लागि ऐन पनि थिएन।
अब जग कसले, अब त्यो त हल्लियो, अब केही रहन्छ नेपालको त अवस्था त्यो देखियो, कसले
अनि त्यो 7 सालमा, 8 साल, 9 सालमा यहाँ कर्मचारीहरूले हडताल गरेका थियो। त्यो हडताल गरेका थियो माग गरेर त्यो त्यस बखतमा टङ्कप्रसादजीले राजा त्रिभुवनसँग गएर यो त भएन भा, भद्रगोल भयो कर्मचारी तन्त्र, केही त इन्टरभिन गर्नु पर्यो भन्ने भएपछि उहाँले पछि हस्तक्षेप होइन, केही बोल्नु पर्यो, उनीहरूका माग सम्बोधन गर्नु पर्यो भन्ने टङ्कप्रसादजीले भन्नुभएको थियो।
के भनेर हस्तक्षेप गर्ने कुरा आयो।
पछि अनि राजा महेन्द्रले उनलाई प्रश्नहरू दुई तिनवटा प्रश्नहरू गरिएको थियो, के के गर्थ्यौ भनेर उनलाई नियुक्ति गर्नुभन्दा अगाडि डिके साईको किताबमा छ त्यो। अनि त्यसमा के थियो, उनले प्रशासन सुधार गर्नु, प्रशासन पद्धति अनुसार बस्नुपर्छ
राजा महेन्द्रले टङ्कप्रसादलाई सोधेको, तिमी
नियुक्ति गर्नुभन्दा अगाडि।
प्रधानमन्त्री भयो भने के के गर्न सक्छौ?
सो त्योमा उनले प्रशासन सुधारको कुरा पनि परेको थियो र उनले आफ्नै अध्यक्षतामा र प्रशासन पुनर्गठन योजना आयोग गठन गरे। त्यसमा कुलनाथ लोहनी सदस्य हुनुहुन्थ्यो, त्यसपछि सरकारका सेक्रेटरीहरू थिए, अनि रामचन्द्र मल्होत्रा सदस्य हुनुहुन्थ्यो, फेरि कुलशेखर शर्मा सेक्रेटरी। त्यसले बसाल्यो सम्पूर्ण आजको जो जग बसालेको त्यही जग हो जसले निजामती सेवा ऐन बनायो, सम्पूर्ण चिज त उसैले गर्यो।
भन्दा 13 सालमा जग बसाल्यो। अब ठिक, अब डाक्टर साहब
अब हेर्नुहोस् कतिसम्म थियो भने त्यो यसमा तपाईँले हेर्नुहुन्छ र
13 सालमा उहाँले जग बसाल्नुभयो, अनि 15 सालमा फेरि काङ्ग्रेसको एब्सोल्युट मेजोरिटी आयो।
हो काङ्ग्रेसले के गर्यो, त्यहाँनिर जोगिया छन् बीपी कोइराला।
त्यसपछि के गर्यो काङ्ग्रेसले?
बीपी कोइरालाले नि कर्मचारी खुबै चलाएको, तर खोज्नु भएन, नखोसेर गर्नु खोज्नु भएन, जसलाई काम दिनु भएन नि उहाँलाई गृहमा हाजिर गराइदिनु भयो, त्यहाँ जोगिनु भएको छ।
मतलब आफ्नो बनाउन खोजे। अब डाक्टर साहब, अनि 17 सालको परिवर्तनपछि
17 सालको परिवर्तनपछि राजा महेन्द्र पनि जोगिन सक्थे, जोगिएनन्। उनले के गरे भने उहाँले के गरे,
आफ्नो आफ्नो नै बनाउन खोजे, अब मतलब दायाँ निकाली पनि दिए,
उहाँले के गर्नुभयो, त्यो बेलाका सचिवहरू पनि सेक्रेटरी अत्यन्त काबिल थिए, उहाँलाई हटाएर अनि त्यसमध्येमा केही र अनि अरूलाई जुन सेक्रेटरी बनाएर देशको, तर ती सेक्रेटरी पुराना सेक्रेटरी पनि अत्यन्त काबिल थिए र राजा महेन्द्रले छानेका सेक्रेटरी पनि अत्यन्त काबिल थिए। त्यस कारणले के गर्न सक्नुहुन्थ्यो राजा महेन्द्रले भने यी पुराना काबिलहरूलाई तिमीहरू बस काम गर भने भए पनि हुन्थ्यो र नजाने योगप्रसादजी पर्नु भएको हो, उहाँ निर्माण यातायात सचिव हुनुहुन्छ, अनि निर्माण यातायात सचिव हुनुहुन्थ्यो उहाँ है।
त्यस कारणले उहाँ काङ्ग्रेसै हुनुभएको कारण त्यो पनि रहेछ यसमा।
अनि त्यसपछि बस भने त बस्थे होला, राम्रा मानिसहरू थिए।
तर हिमालय शमशेर त्यसैमा पर्या हो भन्नु
राजा महेन्द्र।
पछि। अनि तर उहाँले जसलाई
तर हिमालय शमशेरलाई त पटक पटक अवसर प्राप्त हो,
पछिको कुरा उहाँ संयुक्त राष्ट्रसङ्घबाट आइसकेपछि अनि पछि त जुन व्यक्तिहरू लिएर चलाउनु भयो नि राजा महेन्द्रले, हिन्दुस्तानमा पनि तारिफ भएको थियो, नेपालका यस्ता सेक्रेटरी थियो।
मतलब त्यो त्यस्ता राम्रो मान्छे।
तर उनी पनि चुके, त्यो मैले त्यहाँ लेखेको छु। त्यो कोच पर्व गर्नबाट सके।
अनि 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 नयाँ राजा वीरेन्द्र 28 सालमा फेरि राजा भए। त्यसपछि उनले के गरे?
त्यहाँनिर अलिकति अब यहाँ राजा वीरेन्द्र सोझो भलाद्मी,
दुरुपयोग भयो यसको अर्थ, राजाको वरिपरि घुम्नेले।
त्यहाँनिर कस्तो भयो भने त्यो प्रशासनमा सुधार गर्ने भनेर विदेशीहरूले पनि काम गरिरहेकै थिए। त्यही बिचमा कसैलाई जागिर दिन वेदानन्द झा आयोग भनेर मन्त्री परिषदले गठन गरिदियो, पछि भेगबहादुरजीको आयोग भनेर गठन गर्यो, उता नारायणीमा जाँचबुझ केन्द्र बसिया छ, उता सामान्य प्रशासन मन्त्रालय त्यही प्रशासन व्यवस्था विभाग त्यही कामको छ। त्यो भद्रगोलको स्थिति देखिन्छ र प्रशासन त्यसैले त्यो बेलाका भन्छन् कि सिंहदरबार त छाया मात्रै थियो उसको भनेर, जाँचबुझ केन्द्रको भनेर भन्नेहरू छन्।
अब जो 46को परिवर्तनको पछिको सन्दर्भ तपाईँले बताइसक्नुभयो, अब 62-63को परिवर्तनपछि के भयो?
त्यसैले त्यहाँबाट अब यहाँ तपाईँले अब मलाई के चाहिँ आउँदै होइन होइन 62-63 त अब 62-63को के भयो भन्नुहुन्छ भन्ने त अब देखिहाल्यो भने त्यो अस्थिरता जुन 49 सालबाट सुरु भएको थियो त्यो गएन।
म त्यो विगत फेरि सम्झाउँछु, तर यसको चाहिँ जवाब दिनु, त्यसपछि आउँछु म।
एक जो आए बहादुरै भए। मैले सामान्य प्रशासन सचिवको रूपमा आदेश पालक हुँ भनेर त लेखेकै छु, स्पष्टै लेखेको छु, आदेश पालक हुँ,
सरकार स्थायी सरकार होइन, म आदेशपाल।
आदेश पालक, मसँग टिपोट अझै छ, म फलान ठाउँ फलानलाई पठाइदियो भनेर। तर त्यति गर्दा पनि हामीले प्रयास गरेको सुधारको लागि अब त्यो के अब होइन 62को 63 पछिको के भन्नुहुन्छ भने त्यो अस्थिरता कायमै रह्यो एक।
डाक्टर साहब, अर्को अहम प्रश्न,
दोस्रो कुरो यो त 62-63 पछि त 72मा संविधान आएको होइन, त्यो अनुसार नयाँ ऐन बन्नुपर्ने होइन, अहिलेसम्म बन्न सकेको छैन। अब के भन्नुहुन्छ, हिजैको पत्री उसमा देख्नु भएन, कुन चाहिने महानिर्देशकलाई कुनै शिक्षा स्कुलको काले केही दिन आएका थिए, नमाग्दाखेरि नमान्दाखेरि त्यो दिने काम लिने काम कतातिर राजनीतिज्ञ हो, म 2-3 महिनामै सरुवा भएँ। यहाँ त सचिवहरू त अहिले के भयो भने आज एक ठाउँ छन्, भोलि कहाँ छ, एउटाले त लेखेको थिएँ 4 महिना कति एक वर्षमा 5 ठाउँ कि 4 के ठाउँ कि 5 ठाउँमा सरुवा भयो भने। अब यस्तो अस्थिरता।
अनि यो पछिल्लो एउटा चर्चा छ, यो चाहिँ छ्यास सोधेको मात्रै, म फेरि विगतमा गर्छु, मसँग समय एकदम कम छ। कुलिङ अफ पिरियडको सवाल उप जे जति चर्चा बहस भएको छ नि, तपाईँको अनुभवले के भन्छ? यो
हेर्नुहोस्, मलाई मित्रहरूले धेरै ठाउँ बोलिसकेको छु र सायद सिंहदरबार पस्यो भने अब मलाई पस्नु पनि दिँदैनन् होला, किनभने म यो कुलिङ अफ पिरियड हुनुपर्छ भन्ने मान्छे हुँ, हुनुपर्छ भन्ने मान्छे हुँ।
हुनुपर्छ किन?
किन किन किनभने निर्णय गर्दाखेरि स्वार्थ कुलिङ अफ पिरियड भइदिएन भने आज एउटा कुर्सी तपाईँको ठाउँमा म तुरुन्तै जाने भइदियो भने निर्णय गर्दा स्वार्थ हेरेर गरिया हुन्छ है।
यसको के प्र्याक्टिकल के छ, व्यवहारिक?
अनि त्यसपछि राष्ट्रका संवेदनशील कुराहरू हुन्छ, ती खास गरिकन इन्ट्रेस्ट हो यो खास गरिकन ठेक्कापट्टा आदि कसैको स्वार्थमा निर्णय गरिने कामहरू भएपछि के हुन्छ, त्यो राजनीतिज्ञलाई पनि फाइदा हो, कर्मचारीलाई पनि फाइदा हो। कर्मचारीलाई के फाइदा हो भने मैले अहिले उसको भनाइ मानिदिएँ भने भोलि म तुरुन्त पाउँछु भने, राजनीतिज्ञलाई के हो भने मेरो मान्छे भएपछि मैले ठाउँमा लैजान पाउँछु, त्यसपछि म बच्छु भने यही नै हो। त्यस कारणले यो कुलिङ अफ पिरियड कमसेकम चिस्यान अवधि चाहिन्छ। यो कि यसमा त मैले गरिनँ, तर मैले जलस्रोतको चक्रव्यूहमा नेपालको जलस्रोतमा मैले उल्लेखै गरेको छु, जसमा पहिले काम गरेका निकायमा कन्सल्टेन्ट पनि गर्नुहुन्न केही समयसम्म, बरु त्यस्तो आवश्यकता पर्छ भने सरकारले कुनै न कुनै रूपमा सल्लाहकारको प्रयोग गरोस्, तर त्यस उसलाई चाहिँ नि एक प्रकारले कुनै अन्य सेवामा जानबाट रोकिनु।
तपाईँ अब यस अर नोबाट मात्रै जवाफ दिनु होला है।
म त कुलिङ पिरियडको या चाहिन्छ भन्नेवाला हुँ, चाहिने हो।
कुलिङ पिरियड, कुलिङ अफ पिरियड ठिक।
अनि म के भनिरहेको छु भने ती मित्रहरू मसँग आगो हुनुभयो होला, नभइदिनुहोस्, तपाईँहरूमा आत्मविश्वासको कमी हो। तपाईँहरूमा क्षमता छ भने त बाहिर बस्नुहोस्, घरबार चलाउनुहोस्।
मतलब गुजाराको समस्यासँग जोडेर हेरे
कसरी त पेन्सन आउँदैन, हाम्रोभन्दा बढी आउँछ। तपाईँलाई थाहा छ मैले निस्किने बेला कति पेन्सन पहिलो महिना कति पाएको? 400 थियो मेरो, र पछि म कति 3-4 हजारमा, मेरा पनि त केटाकेटी थिए होला है। म खै त तपाईँले आजसम्म बोलाइरहनु भएको छ, 26 वर्ष भयो,
निवृत्त भएको।
छोडेँ म छोडेँ भनेपछि आत्मविश्वास छ भने त आफ्नो खेतीबारी गऱ्यौँ।
डाक्टर साहब, म अलिक फरक एङ्गलबाट एउटा प्रश्न उठान गरेँ। यो जो राजनीतिज्ञहरू हुन्छ नि अथवा राजनीतिक परिवर्तन, त उसलाई त म्यान्डेट हुन्छ जनताको, 5 वर्ष तिमी आफ्नो ढङ्गले मनमोजी, मैले भाषा मनमोजी भने है, ढङ्गले गर,
ठिक, मनमोजी भन्नु पाउनुहुन्न। मनमोजी कसरी? तपाईँलाई राज्य उत्तरदायी भएर राज्य चलाइदेऊ पो भने कसरी मनमोजी तपाईँले भन्नुभयो?
मतलब ठिक ठिक ठिक, मतलब आफ्नो मनमा लागेको
हो, मिल्दैन, मिल्दैन। किनभने तपाईँ
ऐन कानुन अनुसार ठिकै हो तपाईँले भने, ऐन संविधान अनुसारै चल्नुपर्छ भन्ने ठिकै हो। तर उत्तरदायी, तर सवाल के रह्यो भने अमेरिकामै पनि राष्ट्रपति परिवर्तन हुँदा ठुलो सङ्ख्याका कायापलट उलट पुलट गर्छन्, अनि यहाँ चाहिँ त्यही पुरानै ढर्रा उनलाई त्यो सधैँ बोकिरहँदा जो प्रशासन कस्ता छन्, कस्ता प्रशासक छन्, देशको हविगत हेरेर त मान्छेले बुझिसके, अनि यिनलाई बोकिरहनु पर्ने, अब करारमा लिने हायर एन्ड फायरको सिस्टममा जाउँ भन्ने एकखाले दृष्टिकोण पनि राख्छन् कि नेताका घर घर धाएका छन्, फाइल लिएका छन्, उसलाई कुरा लाएका छन्, भ्रष्टाचार सर्वाधिक बढी निजामतीमा राजनीतिक वृत्तमा छ, तर कर्मचारी झन् भ्रष्ट छ।
उत्तरदायी भएर ल
त्यो यस्तो व्यभिचार छ देशको, यो हविगत छ। यसको जिम्मेवार चाहिँ स्थायी सरकार नहुने त डाक्टर साहब?
गजब प्रश्न गर्नुभयो, धन्यवाद। तपाईँ सुन्नु, छोटो गर्ने, तपाईँले लामो कुरा गर्ने,
एकदम छोटोमा, समय छैन घडी।
तपाईँले नि किन लामो गर्नुभयो त? तपाईँले के बिर्सनुभयो भने अमेरिकी पद्धति राष्ट्रपति त्यो पद्धति हो, त्यहाँ उसले गर्छ, सिनियर म हो, तर केरियर सर्भिसमा चलाउँदैन। त्यस्तै गरी यो संसदीय व्यवस्था हो। संसदीय व्यवस्थाको परिपाटीमा के हो भने निर्वाचित आउँछन् जान्छन्, स्थायी सरकार हुन्छ भन्ने हो। बुझ्नुभयो? यो फरक तपाईँ नबिर्सिनुहोस्। अब ठिक छ, ठिक, अब ए भएन ए सुन्नुहोस् न, ठिक छ, तपाईँ के गर्नु सक्नुहुन्छ, अरू देशमा पनि छ।
त स्थायी सरकारको भूमिका यहाँ गरेका छ त प्रशासनले?
यदि तपाईँलाई त्यही लाग्छ भने मैले मेरो उसमा पनि छ, तपाईँले कर्मचारी भने सेवा दिनलाई कि कर्मचारी नेताको पछि लाग्नको हो? पहिले प्रश्न तपाईँले त्यो गर्नु पर्यो।
त राष्ट्र सेवक भन्छ, नेताको पछि दौडिन्छ, ट्रेड युनियन खोलेको छ, अनि त्यस्तो कर्मचारीबाट चल्छ त?
अनि यो कसले चल्छ भन्यो, कसले चल्छ भने सुधार गर्नलाई त हामीले दिएको किन बिगार्नु भयो त? तपाईँलाई म प्रतिप्रश्न गर्छु। अब रह्यो, सुन्नुहोस्, ठिक छ, अब मन्त्रीहरूलाई आफूलाई चाहिएको हो भने अरू देशमा पनि छ, सचिवहरू केरियर त्यस्तो आफ्नै लिए भयो नि त, जिम्मेवार बनाएर त्यो सिस्टम पनि छ, गर्नु पऱ्यो नि त। एकातिर संसदीय व्यवस्था भन्ने, अनि संस्थागत सम्झनाको पनि भन्ने, अनि ट्रेड युनियनलाई भागबन्डा गराएर कर्मचारी नियुक्त गराउने, अनि आफ्ना मान्छेहरू राम्रो होइन हाम्रो भन्दै खोज्दै हिँड्ने, हामी पनि कुलिङ पिरियड हुन्न भनेर हल्ला गर्दै हिँड्ने, अनि नेताहरूले आफ्ना खल्टीबाट झिकेर संवैधानिक पदका को मेरो लागि काम लाग्छ भनेपछि यो कुन व्यवस्था हो? भद्रगोल व्यवस्था हो, न यो राष्ट्रपतीय व्यवस्था हो न संसदीय व्यवस्था हो। हामीले त्यहाँ पुर्याइदिया हो निजामती सेवालाई।
यो जिम्मेवार को यसको को भद्रगोल व्यवस्थाको जिम्मेवार को
यसको जिम्मेवार सुन्नुहोस्, यसको जिम्मेवार राजनीतिज्ञ, कर्मचारी र व्यापारी वर्ग तिनटैले सबै छन्।
सबै छन्।
यसमा कर्मचारी पनि मैले दुधले नुहाएको भन्दिनँ। यो व्यवस्था यसरी भद्रगोल गर्नमा हामी तिनै पक्ष जिम्मेवार छौँ।
हस् डाक्टर साहब, धन्यवाद।
धन्यवाद, धन्यवाद, नमस्कार।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर द्वारिकानाथ ढुङ्गेल, पूर्व प्रशासक। समसामयिक विषय केन्द्रित गरेको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।